संसदीय दलको निर्णय अनुसार तपाईँहरूले एमाले नेतृत्वको सरकारलाई बागमतीमा समर्थन गर्नुभएको हो
हो, संसदीय दलको निर्णय पारित गरेरै हामीले निर्णय गरेरै त्यस्तो भयो भने हजुरको अन्यायको बन्दी भयो एक महिनासम्म, अझ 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 लामो समय जाने खालको कुरा आएपछि हामीले चाहिँ त्यो कुरालाई चाहिँ त्यो चाहिँ एउटा निकास दिनुपर्छ, हामी पनि जिम्मेवार हुनुपर्छ भन्ने पार्टीले हामीलाई ऐन मौकामा स्वीकृत नगरेपछि अब दलको बैठक बसेर साथीहरूको निर्णयले हामीले यो खालको समर्थन गऱ्यौँ।
भने सबै सांसदहरूको वा प्रदेशसभा सदस्यहरूको समर्थन हो बागमती प्रदेशमा राप्रपाको?
सबै सांसद त अब अहिले पार्टीको निर्णय नआएसम्म त के हुन्थ्यो र, त्यो सिधै कुरा हो होइन।
हजुर,
बहुमत सङ्ख्यामा हामी छौँ।
बहुमत भनेको कति?
बहुमत भनेको 12मा बहुमत
12मा बहुमत, कम्तीमा तपाईँसँग 7 सांसदहरू छन्।
हुनुहुन्छ।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग मैले नै कुरा गरेको थिएँ केही बेर अगाडि, तपाईँलाई कारवाही गर्ने भन्नुभएको छ, एमालेलाई समर्थन गर्ने वा कुनै पनि सरकार बनाउने प्रक्रियामा राप्रपाको सहयोग हुँदैन, प्रक्रियामै लाग्दैन भन्नुभएको छ। पार्टीको निर्णय विपरीत किन जानु पर्यो?
हाम्रो योभन्दा अगाडिको केन्द्रीय कार्य सम्पादन समिति के भन्छ केन्द्रीय समितिको बैठकले राप्रपा सरकारमा जाँदैन भन्ने जुन भाष्य छ यो गलत हो। त्यसले गर्दाखेरि चाहिँ के भने हामी पनि ऐन मौकामा अवस्था बन्द सरकारमा गएर देश र जनताको पक्षमा काम गर्नुपर्छ भन्ने निर्णय गरेको छ केन्द्रीय कार्य समितिले। त्यही बमोजिम अस्ति 20 गते भएको केन्द्रीय कार्य सम्पादन समितिले पार्टीको बृहत्तर हितलाई ध्यानमा राखेर उपयुक्त समयमा उपयुक्त निर्णय लिने गरी पार्टीको अध्यक्षलाई जिम्मेवारी दिएको छ। अब उपयुक्त समयमा उपयुक्त निर्णय समय भएपछि गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। हामीले धेरै कुराहरू गऱ्यौँ र मान्यहरू सबै गएर पनि हामीले यो अवस्थामा हामीलाई यसो गरिदिनुहोस् भनेर भन्यौँ, तर उहाँले चाहिँ पर्खनुहोस् न, समय आउँदैछ गरौँला भन्नुभयो, हुँदैन, जानु हुँदैन, गर्दै गर्नु हुँदैन भनेर भन्नु भएन। त्यस पछाडि अब अहिले उपयुक्त समय भनेको यो नै हो भन्ने हामीलाई लाग्छ। यो अहिले जे पोजिसन आएको छ त्यो क्रिएट भएको छ, त्यो पोजिसन पनि हामीले क्रिएट गरेको पोजिसन होइन, यो परिस्थिति बनेर आएको हो। बागमती प्रदेशका जनताले पनि उपयुक्त समयमा त्यस्तो अवस्था आयो भने तपाईँहरू पनि गएर बागमती प्रदेश र जनताको पक्षमा काम गर्न सही भन्ने म्यान्डेट हो हामीलाई पनि। अनि हामीले पनि सबै कुरा मनन गरेर बहुमत साथीहरूले यसो गर्न सकिन्छ भनेर निर्णय गर्नुभयो। म दलको नेता हुँ, पार्टीको अध्यक्षले भने मान्नुपर्ने एउटा बाध्यता छ। अर्कोतिर अब दलको मान्यहरूले भनेको कुरालाई पनि मैले नेतृत्व गर्नुपर्ने हुन्छ। मेरो पनि अब परिस्थिति त्यो खालको भएको भएर चाहिँ मैले अब एउटा त्यस्तो गम्भीर निर्णय लिन पर्ने अवस्थामा पुगेँ। त्यसले गर्दाखेरि यो खालको निर्णय गरेको हुँ।
तपाईँलाई राप्रपाले कारवाही गर्यो केन्द्रबाट भने के गर्नुहुन्छ?
अब होइन, पार्टीले कारवाही गर्ने कुरा त त्यहाँ पनि के भने प्रजातान्त्रिक कुरा हुन्छ, त्यहाँ पनि अब अनुशासन समिति छ, कार्य सम्पादन समिति छ। अब हामीलाई पनि केही कुराहरू सोधिन्छ, हामीलाई सोध्नुपर्छ र हाम्रो पनि जवाब सुन्नुपर्छ। सुनवाई नै नसुनेर कारवाही हुन्छ भन्ने पक्षमा हामी छैनौँ। यो प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टीमा चाहिँ यो अवस्था बन्छ भन्ने लाग्छ हामीलाई।
तपाईँहरू किरण थापाको पक्षमा दृढ हुनुहुन्छ अहिले पनि?
होइन, त्यो त हामीले समर्थन देखाइसक्यौँ, अब समर्थन दिइसक्यौँ, दृढ अदृढ भन्ने कुरै भएन, हामीले त्यो गम्भीर निर्णय लियौँ। अब हाम्रो पार्टीमा के छ भने यो चाहिँ अब हामीले मैले दुःखका साथ पनि भन्नुपर्छ, बागमती प्रदेशलाई मात्रै फरक नियम लाग्ने, अरू प्रदेशमा अलग नियम लाग्ने नहुनुपर्ने भन्ने हाम्रो कुरा हो। अहिले पनि कोशी प्रदेशमा हाम्रो पार्टीको प्रतिनिधि सभामुख हुनुहुन्छ, लुम्बिनी प्रदेशमा उपसभामुख हुनुहुन्छ, गण्डकी प्रदेशमा हाम्रो पार्टीको समर्थनमा सरकार चलिराखेको अवस्था छ भने बागमती प्रदेशलाई मात्रै अलग नियम, अलग अनुशासन, अलग कारबाही। अब यो चाहिँ पार्टीको कुरा त होला, पार्टीमा हामी कुरा राखौँला होइन।
अब भोलि मुख्यमन्त्रीले शपथ ग्रहण गर्दाखेरि तपाईँहरू मन्त्रीको रूपमा पनि सहभागी हुनुहुन्छ, शपथ ग्रहण समारोहमा जानुहुन्छ?
हामी जान्छौँ। हाम्रो साथीहरू, मान्य साथीहरू, हामीले भने बमोजिमको 5-5 बमोजिम मन्त्रीको शपथ दिनुहुन्छ र हामीले
कतिजना मन्त्री हुनुहुन्छ तपाईँहरू अब भोलि?
राप्रपाबाट 8 सदस्यीय मन्त्री परिषदमा हाम्रो 3 जनाको उपस्थिति हुन्छ।
3 जना सहित अब भोलि मन्त्री बन्नुहुन्छ। केन्द्रले कारवाही गर्छु भनेको कुरालाई तपाईँहरूलाई अहिले कुनै त्यसले फरक पार्दैन सरकारमा जाने विषयमा?
हो, होइन, त्यो त प्रक्रियामा जान्छ नि, कारबाही त उहाँले गर्नु होला, कसरी गर्नु होला, के गर्नु होला, अथवा अनुशासन समितिले सिफारिस गर्नुपर्ने होला, कार्य सम्पादन समितिमा गएर अनुमोदन गर्नु पर्ला। त्यो यहाँबाट प्रक्रिया हो, प्रक्रियामा जाला। हामीलाई पनि के भने सफाइ दिने अथवा के हो तपाईँको कुरा भनेर सोध्ने अवस्था सिर्जना होला। त्यो सिर्जना हुँदाखेरि हामीले हाम्रा कुराहरू राखौँला।